गणतन्त्रका प्रधानमन्त्रीले शुभकामना दिनुपर्छ कि पर्दैन? फेसबुक खोलेर हेर्नुहोस्, बालेन शाहको आधिकारिक पेजमा, आज आधिकारिक फेसबुकमा गणतन्त्रको शुभकामना दिएको छैन। यसकारण गणतन्त्र फालिसकिएको छ, राजतन्त्र स्थापना हुन मात्र बाँकी छ। यति मात्र होइन, रासोपा सभापति रवि लामिछाने 17 लाख फलोवर्स छन्। अहिलेका समय 2:30 बजे बज्दाखेरिसम्म पनि रवि लामिछानेले पनि गणतन्त्र दिवसको शुभकामना दिएको छैनन्। यो देशमा 2/3 भन्दा बढीको शासकलाई गणतन्त्र चाहिएको छैन भनेपछि यो गणतन्त्र गयो, गणतन्त्र गयो साथीहरू। यो घोषणा हुन मात्रै बाँकी छ, ढुक्काउनुहोस्। किनभने एउटा त्यो प्रधानमन्त्री जसले जेनजी आन्दोलनको एउटा स्टाटसले जेनजी आन्दोलन भयो, एउटा स्टाटसले सुशीला कार्की प्रधानमन्त्री बनिन्, एउटा स्टाटसले उनी यो देशको 2/3 प्रधानमन्त्री बने। अब उनको एउटा स्टाटस काफी छ राजतन्त्र स्थापना हुनको लागि, त्यही कुरेर बसेको छ हामी, हो कि होइन साथीहरू? हामीलाई केही फरक पर्दैन। मनोज सापकोटा, पशुपति खड्काजी लगायतका राष्ट्रवादी साथीहरू, दुर्गाजीहरू, हामीले दशकौँसम्म आन्दोलन गऱ्यौँ। हाम्रै आन्दोलनबाट मात्रै राजा आउनुपर्छ भनेर हामी मान्यता राख्दैनौँ। राजा बालेन र रविले ल्याइदियो भने योभन्दा सुखद पक्षहरू केही पनि हुन सक्दैन। जसरी 62-63 पछिको आन्दोलनमा मरेको संसद बिउताएर राजाले 83 जना जङ्गलीहरूलाई सांसद बनाएका थिए, त्यही सांसदहरूले धोका दिएर राजालाई फाल्ने काम गरे नि। हो, त्यही जगलाई टेकेर 2/3 सरकारले राजतन्त्र स्थापना गर्यो भने यो रातारात चमत्कार नठान्नु होला। यो प्लान बनिँदैछ, यो गरिँदैछ र ढुकाउनुहोस्, यो देशमा राजतन्त्र 2083 सालभित्रै स्थापना हुँदैछ। अब म बाँकी जान्छु मानवाधिकार आयोगतिर। शान्तिपूर्ण आन्दोलनको प्रतीक हुन् पशुपति खड्काजी। अब शान्तिपूर्ण आन्दोलन जसले भ्रष्टाचार विरोधी अभियान चाल्छ, जसले राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्छ, जसले भ्रष्टाचारलाई कारवाही गर भन्छ, जसले देशद्रोहीको विरोध गर्छ, त्यो सबैलाई राजावादी भन्न थाले। ध्यान दिनुहोस् त, बालेन सरकारले अहिले भ्रष्टाचारलाई कारवाही गर्दैछ, असली सुकुम्बासीलाई न्याय दिन खोज्दैछ, राष्ट्रिय झन्डाको सम्मान राख्दैछ, अनि चित्रबहादुर केसीदेखि लिएर प्रचण्ड, एन महर लगायतका गणतन्त्रवादीहरूले अब बालेनले राजा ल्याउन भन्न थाल्यो। अर्थात् राजाकालीन शासनमा देशमा सुशासन रहेछ, कानुन रहेछ, प्रहरी प्रहरी बन्ने रहेछन्, अदालत अदालत बन्ने रहेछ, अनि ब्युरोक्राट्स ब्युरोक्राट्स बन्ने रहेछ, अनि राष्ट्रिय झन्डाको सम्मान स्वाभिमान हुने रहेछ, होइन त? त्यसकारण बालेन सरकारलाई अहिले उनीहरूले राम्रो काम गरेकै कारणले राजावादीको ट्याग लाउन खोज्दैछ र बालेनले राजा ल्याउन खोज्दैछ भनिएछ। त्यो विरुद्ध प्रचण्ड नामक आतङ्ककारी हत्याराले अब आन्दोलन गर्ने रे, हुती छ भने आएर देखाउन, हामी यही छौँ। ज्वरो देख्यौँ खोलेर उल्टा बाँध बाँधेर नेपाली जनताले तिमीलाई रुखमा झुन्डाएर मार्नेछन्। तिम्रो अब त्यो जङ्गल राज चल्नेवाला छैन प्रचण्डजी। मर्ने बेलामा हरियो काँक्रो नगर, खुरुक्क महाराज आम माफी मागेर राजतन्त्र स्थापना गराउने बालेन सरकारको कदमलाई साथ देऊ, अन्यथा हिजो जेनजी आन्दोलनमा बाँचेका यी देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू अब हुने आन्दोलनमा तिम्रो कोही पनि बाँकी रहने छैनौ भन्ने मलाई लाग्दछ। मानवाधिकार आयोग के भएको? पशुपति खड्काजीको नाम देखे, मेरो दुर्गा प्रसाई दाईको नाम देखियो। तत्कालीन अवस्थामा दुर्गा प्रसाईलाई त जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गानाले घर गएर पत्र लेखेर तपाईँ आउन पाउनुहुन्न भनेको छ। त्यसमा दुर्गा प्रसाई कसरी उनको नाममा थियो? नचाहिँदो कुरो गर्ने, जसले भ्रष्टाचार विरोधी अभियान चाल्यो, जसले कम्बोडिया लगायतका देशका 56 जना तस्कर माफिया व्यापारीहरूको फाइल खोलेर बालेन सरकारलाई सहयोग हुने काम गर्यो, उसलाई मानवाधिकारको नाममा तपाईँले रोक्ने प्रयास गर्ने यो कदापि हुन सक्दैन। छानबिन गर्नुहोस्, राजावादीलाई छानबिनसँग डर छैन, डर त त्यही देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई छ, तिल मिलाएको उनीहरू छन्। र दुर्गा प्रसाईजी, सन्तोष राजावादी, हाम्रो पशुपति खड्काजीहरूले त अहिले नै भनिसक्नुहुन्छ पहिलो छानबिन उहाँहरूबाट गर्नु भनेर, बुझ्नुभयो नि? त्यसकारण हामीलाई डर छैन। जसले अपराध गरेका छन् उनीहरू सामाजिक सञ्जाल मार्फत डरले आफ्ना भनाइहरू सार्वजनिक गर्न थालिसकेका छन्। राजावादीहरू राष्ट्रियताको सवालमा, स्वाभिमानको सवालमा, भ्रष्टाचार नगर्ने सवालमा, राष्ट्रघात नगर्ने सवालमा कहिले पनि पछि हट्दैन। ती तमाम देशद्रोही राष्ट्रघाती गद्दारहरूको काल बनेर ओर्लिन्छ राजावादीहरू, र त्यो काल मध्येको एउटा महाकाल हो बालेन शाह। ढुकाउनुहोस् तपाईँहरू, त्यो कालहरूमध्येको एउटा महाकाल बने रवि लामिछाने। आजबाट म अझ बढी रविको फ्यान भएर आएको छु साँच्चै भन्दाखेरि साथीहरू। अब खोस्टामा मात्रै राष्ट्रसभाको संविधानको खोस्टामा मात्रै, विधानको खोस्टामा मात्रै राजतन्त्र हटाएको छैन, हिन्दू राज अधिराज्य हटाएको छैन। हेर्दै जानुहोस्, 2/3 बहुमतको सरकारले राप्रपाको 5 सिट थपिएपछि अब यो देशमा राजासहितको प्रजातन्त्र स्थापना गरेरै छोड्छ। तर अघि हाम्रो एकजना महिला मित्रले भने जसो अब राज संस्था भनिँदैन, सिधै राजतन्त्र हुन्छ। यो सिधै राजतन्त्र हो, राजाले बनाएको देश हो। यहाँ फेरि प्रचण्ड जस्तो अपराधीले शिर ठाडो गरेर उठाउन पाउँदैनन्। यहाँ केपी ओली जस्तो गद्दारले, राष्ट्रघातीले, भ्रष्टाचारीले फेरि शिर ठाडो गर्न पाउने छैनन्। यहाँ देशद्रोही शेरबहादुर देउपा जो 5-5 चोटि प्रधानमन्त्री भयो, जब अप्ठ्यारो पर्यो देश छोडेर भाग्यो, त्यस्ताले अब शिर उठाउन पाउने छैनन्। यहाँ माधव नेपालहरूले शिर उठाउन पाउने छैनन्। सबैलाई ठोकिन्छ। नेपाली जनता अब चुप लाएर बस्दैनन्। क्रान्तिको नाममा जनतालाई अल्झाउने देशद्रोहीहरूलाई कुनै पनि हालतमा नेपाली जनताले छोड्ने छैनन्। यो देश राजा, नेपाली सेना र नेपाली जनताले बनाएको। यो तिनवटा शक्ति बाहेक दुईटा मात्रै शक्तिले यो देश अघि बढ्न नसक्ने रहेछ मित्रहरू। इतिहासले यो पुष्टि गरिसकेको छ। राणाकाल हेर्नुहोस्, पञ्चायतकाल हेर्नुहोस्, अहिले लोकतन्त्र हुँदै गणतन्त्र हेर्नुहोस्, देशको अवस्था कहाँ पुऱ्याएको छ। त्यसै आज राम्रो काम गर्नेलाई राजावादी ट्याग लगाइन्छ भने बालेन शाह, तपाईँ तुरुन्तै राजा ल्याउनुहोस् र देशद्रोहीलाई ठोक्न थाल्नुहोस्। एउटा म अन्तिममा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। यो देवभूमि तपोभूमि नेपालमा प्रधानमन्त्रीको सुरक्षा कवच नै राजा हुन्छन् साथीहरू। राजा भइसकेपछि प्रधानमन्त्री माथि आइपर्ने सम्पूर्ण सवालहरूको उत्तर महाराजले दिनुहुन्छ, राजाले दिन्छ, नारायणी दरबारले दिन्छ। त्यसकारण यो कुरो जति चाँडो रवि र बालेनले बुझे त्यति चाँडो तपाईँहरू लम्बी रेसका घोडा अर्थात् तपाईँहरूको शासन तपाईँहरू बाँचुन्जेल गर्नुहोस्। देश निर्माणको त राजाले गरिसकेका छन्, देशलाई नामाकरण राजाले दिइसकेका छन्, झन्डा राजाले विश्वसामु दिइसकेका छन्। अब यो देशलाई समृद्धशाली, शक्तिशाली र विकासशील मुलुक बनाउनको लागि तपाईँले राजाको आशीर्वादमा आफ्नो कदमहरू अगाडि बढाउन म हार्दिक आग्रह गर्दै म मेरो भनाइ राख्नुभन्दा अगाडि केही नारा लगाउँछु, साथ दिनुहोला। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। चाहियो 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 चाहियो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन, गणतन्त्रका मतियार भागिहाल, गणतन्त्रका मतियार भागिहाल, राजावादी आइसक्यो, राजतन्त्र जिन्दाबाद।
आइसक्यो, आइसक्यो।
जय नेपाल।